छोरालाई मुटु बिमारी भएको छ, पैसा नभएर अपरेसन गर्नु पाएको छैन। पलाइमा काम गर्दैछ, एउटा छोरी छ नातिनी, के गर्ने, कहाँबाट पाऊँ, कहाँबाट ल्याउनु, त्यसै समस्या परेको छ। 2 लाख भनेको छ, अब त्यत्रो पैसा छैन।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 यो चैतुबारी भन्ने ठाउँमा आएको छु। वैशाख 9 गते उहाँको एउटा अपरेसन हुँदैछ। अहिलेसम्म उहाँसँग केही छैन। एउटा प्लाइ फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। एउटा सानो 8 वर्षको नानी हुनुहुन्छ। उहाँले प्लाइ फ्याक्ट्रीमा काम गरेर चाहिँ उहाँले जीविका पार्जन गरिरहनु भएको थियो।
डाक्टरले भन्छ छिटो अपरेसन गर्नु, छिटो अपरेसन गर्नु।
हजुर
अब छिटो अपरेसन गऱ्यो भने कहाँ पैसा पाऊँ, के गरौँ, त्यही चिन्तामा बसेको छौँ हामी।
हजुर
अब सबैले सहयोग गरिदिनु,
हजुर, छोरो बचाउन चाहन्छु।
छोरालाई बचाउन चाहन्छु।
अचानक मुटुमा यस्तो एउटा समस्या आइदियो। यो समस्याले गरेर आज यो परिवारमा एउटा एकदमै अत्यन्तै चाहिँ अप्ठ्यारो स्थिति आएको छ। नाम भनिदिनु न।
जनक राजवंशी।
जनक राजवंशी। कति वर्षको पुग्नुभयो?
26।
26 वर्षको। हजुरलाई के भएको? हजुरको रिपोर्टहरू मैले बोकिरहेको छु, के भएको खासमा?
मुटुमा कोइल परे।
मुटुमा प्वाल परेको छ। कहिले थाहा पाउनुभयो?
5-6 वर्ष अगाडि थाहा पाएको अनि यहाँ बिर्तामा चेक गराउँदै थियो।
बिर्तामोडमा चेक गराउनु हुँदै थियो। अनि 5-6 वर्षदेखि उपचारहरू भएको थिएन कि कस्तो के भएको थियो?
उपचार भएको थियो, दबाईले काम दिन्छ भनेको थियो, दबाईले काम गरेन।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज म यो झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 यो चैतुबारी भन्ने ठाउँमा आएको छु। एकजना दाइलाई एकदमै समस्या परेका कारणले गर्दाखेरि हामी आएका छौँ। वैशाख 9 गते उहाँको एउटा अपरेसन हुँदैछ। अहिलेसम्म उहाँसँग केही छैन। एउटा प्लाइ फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। एउटा सानो 8 वर्षको नानी हुनुहुन्छ। उहाँले प्लाइ फ्याक्ट्रीमा काम गरेर चाहिँ उहाँले जीविका पार्जन गरिरहनु भएको थियो। अचानक मुटुमा यस्तो एउटा समस्या आइदियो। यो समस्याले गरेर आज यो परिवारमा एउटा एकदमै अत्यन्तै चाहिँ अप्ठ्यारो स्थिति आएको छ। आज हामी यो भिडियो लिएर आएका छौँ। अनि खास समस्या के भएको, कहिले थाहा भयो, कसरी चाहिँ यो भयो भनेर चाहिँ हामी सोध्नेछौँ। हजुरको नाम भनिदिनु न।
जनक राजवंशी।
जनक राजवंशी। कति वर्षको पुग्नुभयो?
26।
26 वर्षको। हजुरलाई के भएको? हजुरको रिपोर्टहरू मैले बोकिरहेको छु, के भएको खासमा?
मुटुमा कोइल परे।
मुटुमा प्वाल परेको छ। कहिले थाहा पाउनुभयो?
5-6 वर्ष अगाडि थाहा पाएको अनि यहाँ बिर्तामा चेक गराउँदै थियो।
बिर्तामोडमा चेक गराउनु हुँदै थियो। अनि 5-6 वर्षदेखि उपचारहरू भएको थिएन कि कस्तो के भएको थियो?
उपचार भएको थियो, दबाईले काम दिन्छ भनेको थियो, दबाईले काम गरेन।
हजुर। अनि उपचार गर्ने मिति चाहिँ कहिले, तपाईँलाई कहिले अपरेसन गर्नुपर्छ भनेको छ?
9 गते।
वैशाख 9 गते। अनि पैसाहरू छ?
छैन।
कति खर्च लाग्छ भनेको छ?
2 लाख जति।
2 लाख रुपियाँ खर्च। अनि अब धेरैजनाले भिडियो हेर्नु हुँदैछ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? पैसा छैन, उपचार गर्नुपर्नेछ। कतिजना छोराछोरी बिहा गर्नुभएको छ?
बिहे गरेको छ, एकजना छोरी छ।
एकजना छोरी छ। अब पैसा भएन भने अपरेसन हुँदैन होला।
अपरेसन हुँदैन पैसा नभए। त्यही समस्याले गर्दा, पैसा समस्याले त्यही के छ,
के भन्नुहुन्छ? हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई,
सहयोग गरिदिनु।
सहयोग गरिदिनु भन्नुहुन्छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम कलसरी राजवंशी।
हजुरको छोरालाई के भएको हजुरलाई थाहा छ?
हजुरको छोरालाई मुटु बिमारी भएको छ, पैसा नभएर अपरेसन गर्नु पाएको छैन। पलाइमा काम गर्दैछ। अहिले समस्या त्यस्तो भएर आफूलाई टेन्सन भएछ।
हजुर,
एउटा छोरी छ नातिनी, के गर्ने, कहाँबाट पाऊँ, कहाँबाट ल्याउनु, त्यसै समस्या परेको छ।
धेरैजनाले भिडियो हेर्नु हुँदैछ होइन? भिडियो हेर्ने सबैलाई के भन्नुहुन्छ तपाईँ?
सबैजनाले भिडियो हेरेर अलिक सहयोग गरिदिनु, मेरो छोराले बाँचोस् भनेर, अपरेसन होस् छिटो भनेर।
हजुरको कतिजना छोराछोरी?
हजुरको हाम्रो दुईटा छोरा छ, एउटा छोरी छ।
तपाईँको उहाँको कुन छोरा हो तपाईँको?
जेठो।
जेठो छोरो हो।
हजुर।
जेठो छोरालाई यत्रो ठुलो रोग लागेछ होइन, अपरेसन गर्नुपर्ने रहेछ। कति पैसा खर्च लाग्छ भनेको छ डाक्टरले?
2 लाख भनेको छ, अब त्यत्रो पैसा छैन।
2 लाख पैसा छैन।
हजुर।
पहिल्यैदेखि उपचार गरिरहनु भएको थियो, खर्च गरिरहनु भएको थियो?
पहिलेदेखि नै उपचार गरेको थियो, रोगहरू पत्ता लागेको थिएन त्यतिखेर लकडाउनको बेलामा। अनि त्यतिखेर भनेको थियो डाक्टरले अपरेसन गर्नुपर्छ, त्यतिखेर पैसा छैन उनीहरूकोसँग। मैले 8,000 रुपियाँ पैसा दिएर अनि नानीलाई उपचार गरेको, त्यही एक्सरे गरेर त्यही रोग गरिदिएर अनि दबाई खाँदा खाँदा रोकथाम गरेको थियो। अस्तिदेखि अनि बेसी भएछ।
अब डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ?
डाक्टरले भन्छ छिटो अपरेसन गर्नु, छिटो अपरेसन गर्नु।
हजुर
अब छिटो अपरेसन गऱ्यो भने कहाँ पैसा पाऊँ, के गरौँ, त्यही चिन्तामा बसेको छौँ हामीहरू।
हजुर
सबैले सहयोग गरिदिनु।
हजुर। छोरो बचाउन चाहन्छु।
छोरालाई बचाउन चाहन्छु, त्यही मलाई सल्लाह छ।
हजुर। घरको जेठो छोरो अहिले चाहिँ यस्तो एउटा मुटुमा प्वाल परेर चाहिँ एउटा समस्या भएको छ, अपरेसन गर्नुपर्ने अवस्था भएको छ, अपरेसन गर्ने पैसा छैन। यो भिडियो हामीले सम्प्रेषण गरेका छौँ। मैले उहाँको नम्बर तल राखिदिएको छु। यदि कसैले सहयोग गरेर उहाँहरूलाई चाहिँ बचाउन चाहनुहुन्छ भनेदेखि तल नम्बर छोडिदिएको छु। हामीले उहाँका रिपोर्टहरू पनि हालिदिएका छौँ। दर्शकबिन, यो भिडियो धेरैमा सेयर गरिदिनु होला ताकि उहाँको परिवारसम्म यो भिडियो पुर्याउन सकौँ, उहाँलाई सहयोग गर्नेहरूसँग यो भिडियो पुर्याउन पाऊँ भनेर यो भिडियो बनाएका छौँ। यतिखेर झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 चैतुबारी बजारमा देखि अलिकति मासतिरपट्टि छौँ। यही वैशाख 9 गते उहाँलाई डाक्टरले अपरेसन गर्नु भनेको छ। गएको 5 वर्षदेखि मुटुमा भएको समस्याको समाधान गर्न औषधि दिइरहेको थियो डाक्टरले। उपचार अपरेसन गर्ने पैसा नभएपछि गएको 5 वर्षदेखि रोकथामका लागि उहाँले औषधि सेवन गरेपछि अहिले अन्तिम स्टेजमा पुगेपछि अपरेसन गर्नु भनेको छ। अपरेसन गर्ने केही पैसाहरू हामी जुटाउन सक्छौँ भनेर उहाँको यो भिडियो सम्प्रेषण गरेका छौँ। हामीले फजुल गर्ने खर्च 5 रुपियाँ 10 रुपियाँ पनि उहाँको लागि भयो भने यो बुढी आमाले आफ्ना 26 वर्षका छोरा गुमाउनु पर्ने थिएन होला। प्लाइ फ्याक्ट्रीमा काम गरेर यो परिवारको जीवनयापन गराउने यी युवा आज आफ्नो फोक्सोमा भएको, आफ्नो मुटुमा भएको प्वाल टाल्ने पैसा अभावमा छन्। खान लाउन धौधौ परेका उहाँलाई अहिले आफ्नो मुटुको प्वाल टाल्नलाई यस्तो समस्या परिरहेको छ। हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। यहाँहरू कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने मैले मेरो नम्बर छोडिदिएको छु, सम्पर्क गरिदिनु होला। मूर्तिमा भन्दा पनि जिउँदो मानिसमा कसैले सहयोग गर्यो भने सायद त्योभन्दा ठुलो धर्म कहाँ मिल्छ होला र।